यो आजको भत्ताभुङ्गोले चाहिँ हामीलाई कहाँ पुऱ्याउँदैछ भन्न त?
जहिलेको भत्ताभुङ्गो आज मात्रै
त्यो यो वाला भत्ताभुङ्गोले चाहिँ कता पुऱ्याउँदैछ त हामीलाई? नियन ठाउँ नभन, कुन जिल्ला जान्छ ल भन्न त?
कुन दोलखा।
सस्पेन्स राखिदिउँ न। दोलखा जिल्ला जाँदैछौँ हामी फेरि अब सानतिनो नजिकैको ट्राभलमा जाँदैछ। दोलखा भनेपछि अब याद आइसक्यो होला, एक दुई ठाउँ, दुई तिन ठाउँ, चार पाँच ठाउँ, छ सात ठाउँ। अब कहाँ जान्छौँ चाहिँ अब सस्पेन्स, किनभने आज पुग्ने मात्रै हो। अब हिँड्यो भने पनि चट्ट कट गरेर दुइटामा जाइदिन्छु। अब यसपालि चाहिँ सस्पेन्स। अब हामी चाहिँ अब छैजना जाँदैछौँ। चट्ट लाएर मस्त घुमघाम। अनि गाडीमा होइन कि गाडी त गाडीमा, रेन्टको गाडीमा जाँदैछौँ। बिहानको 6 बजेर 7 मिनट गइसकेछ। अब भनेको त 6 बजे हो, त्यही त हो नि। 6:30देखि 7 भित्रमा चाहिँ हामी यहाँ बाहिर क्लबमा पुग्नुपर्छ। यहाँ दाइ आइसक्नु भएको छ अरे होइन। त्यही हो आजको अब फेरि घुमघाम। अब दाजुहरू जाने बेला आउनु थालिरहेछ, त्यही भएर अलिअलि सानोतिनो घुम्ने ठाउँ चाहिँ हानिदिइहालौँ भनेछौँ। अब हेरौँ, छोटो मिठो यात्रा छ यो चाहिँ। मिठो त के भन्नु, वेदरले साथ दिए मिठो हो, छोटो चाहिँ छोटै हो। वेदरले साथ दिएन भने चाहिँ गीतै हुन्छ कि के हुन्छ। अब हामी रेडी हुन थालिसकेका छौँ, टाकटुक पारिदिने हो, निस्किदिइहाल्ने हो। अब यहाँको मौसम चाहिँ रमाइलो छ है। जान लागेको ठाउँको चाहिँ के हुन्छ, हामी सबजना रेडी भइसकेका छौँ। अन्त यता चाहिँ अन्धकार भएछ। अँ लागौँ, आधा घन्टा त त्यो हुन लागिसक्ला कुरेको। बाई बाई, भोलि पर्सि भेटौँला है। लागौँ खै मम्मीहरू आउनु भएको छैन, मक्ख परेछ हौ। ले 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 भएन। बिहान बिहान यस्तो हुँदो रहेछ, कहिले उठ्नु भयो पो। गाडी पो गायब भयो त यहाँ, केउसीमा हो क्या? आयो जान उतैबाट जानुपर्ने हो, उतैबाट। आजको हाम्रो ल्यान्ड क्रुजर भन्छु, ल्यान्ड क्रुजरले पुऱ्याउँछ हामीलाई। दासँग छ होला। खुल्ता है नहीं खुल्ता है। आधा घन्टा त कुर्नु भयो होला। ल लाग्यो हामी त
यो पनि मुख लाउनुपर्छ ल।
6:35मा निस्केका छौँ, कति बेला पुगिन्छ हेरौँ अब।
अनि क्याप्चर गर्छ चार्जरमा।
म्याक्सिमम् 7 घन्टाको बाटो होला होइन?
6, 6:30 घन्टा। यतिखेर चाहिँ अब छिटो गइयो भने त्यहाँ अब राम्रो आउँछ बेलुका चाहिँ सिनहरू पनि।
6:30।
बिहान अब घाम लाग्छ बिहान खासै अलि राम्रो नआउनु त आउँछ, अलि राम्रो आउँदैन।
हिँड्नै
दिउँ
हिँड्नुपर्छ त्यहाँ त, तपाईँहरूलाई त लाग्छ होला एक घन्टा लागेको
1 घन्टा 2 घन्टा,
पुग्न।
उकालो हिँड्न, भरे सिँढी चढ्न।
2 घन्टाको हिसाबै होला।
यता यता हामी
यता
यताबाट पुग्यो।
हाइवे निकाल्दै भएन अरूनीको।
उता है।
अगाडिको मान्छेले भनिदिनु पऱ्यो है,
होइन, म त अघि।
हामीलाई पो अब यता त बाटो याद हुन्छ, यतै गइन्छ भन्ने हुन्छ। धुलिखेल पुग्न लाग्यो, पाइखाना टाइम।
निस्किनु पर्दैन। आया निन्द्रा पो लागिरहेछ त मलाई त है, निन्द्रा लागिरहेछ कि पुरै झुलुक झुलुक गर्दै। निस्किनुहुन्न छ होला। सुताउनु पर्छ। ए उता छ अरे। के भोमिट आउनु थाल्यो खान लाग्यो कि निन्द्रा लगाएर?
के भएको भएर
खाली भए जाउँ कहिले गएर आऊ एक लट, त्यसपछि यात्रा हुन्छ।
खान्छ त खानु
चाख्दिउँ।
निन्दा भयो।
निन्द्रा त किन गर्ने, मिले त सुत्ने हो। यसो
खुट्टा त अप्ठ्यारो भएन नि।
बाटो हेर्दाखेरि चाहिँ के अरे बाटो हेर्नको लागि चाहिँ उठिरहेको छ म चाहिँ घर लप्पै खाइसक्यो त।
अम्लो छ नि।
यो त वाइल्डै रहेछ त।
उदार चिसा आएर के कहाँबाट
म पछाडि बस्ला नत्र, म पछाडि बस्नु है। अमिलो वाइल्डै रहेछ।
खानाको लागि त घुमेको, खालि खाँदै डलर घाट पुगेपछि खाना खाने होला होइन?
अँ खोइ
युजली मान्छेहरूले त्यही खान्थ्यो।
चाँडै पुगिन्छ होला हौ त्यहाँ त,
हिमालय जस्तो लाग्छ।
बुल्लग हो क्या। आमामा अमिलो।
त्यहाँ भाइले गर्दाखेरि।
खाना खान रोकियो अब सिधै।
गाडीको हावा त्यस्तो रहेछ अनि
खोइ त्यही भएर पो सोधेको रहेछ कहाँबाट छ्यापियो कि आफ्नै एउटा यही गाडी छ्याप्यो जस्तो लाग्यो मलाई। हो यहाँनिर यस्तो रहन्छ नि त। मुडे बजार आयो होइन, अब हामी चाहिँ तलतिर लाग्नुपर्छ। यता माथितिर गयो छोरल्प कालिन्चोक, हामी तलतिर।
कसरी आउने हो?
अर्को खुट्टा चाहिँ अगाडि राख्नुपर्छ क्या। चिसो चिसो छ, चिसो चिसो छ है, ढाड छ, 2-3 डिग्री कम छ क्या मौसम।
यहाँ फ्यान रहेछ।
जस चिसै छ काठमाडौँभन्दा। चिसो। ओ घाम ताप्दा त मजा आउँदो रहेछ। ओ यो बाटो जाने होला हामी। सही छ नि भ्यू त।
ठिकै छ जस्तो छ। ज्याकेटभित्र लगाएर हिँड्नुपर्छ।
हामी त वाकिङ गर्दाखेरि चिसो हुँदैन नि त,
उता हिमाल देखिन्छ होला है।
उहाँ माथिबाट देखिन्छ होला।
अब त हेर्नुपर्छ है।
खानासाना ट्याक्क खान थाल्यो होइन। डेस्टिनेसनतिर चाहिँ हिउँ परेछ कि भन्ने हल्ला रहेछ।
अब थाहा भएन, गएपछि थाहा हुन्छ। ट्र्याक लगाएर सादा खाना हो अहिले। म चाहिँ अब यहाँ कुनामा आएर बसिरहेको छु। त्यहाँ एउटा उसमा टेबलमा अटेन, काम तात्दै एक्लै ड्यामको ड्याम हो। अब होटलमा आएर खाएपछि त राउन्ड त हान्नै पऱ्यो होइन। अन्त थप्ने बानी नभए पनि यस्तो होटलमा चाहिँ थप्नै पर्छ, खोइ किन हो थाहा छैन। परा बिहान देखाएको थियो अरे हौ, तर खै अहिले पग्रिसक्यो कि अलिअलि होला। अब मम्मी त के अरे घोडामा चढे पनि गाह्रो छ नि। म पछाडि बसौँला अब। म नि पछाडि बसौँला अब।
अर्को पऱ्यो नि, सबजना बसेको के
कतिजना हो र? म नि पछाडि बसौँला अब। हजुर म पछाडि बसौँला नत्र। हजुर म पछाडि बसौँला नि त। अब 20-25 किलोमिटर होला। लक गर्नु भएको छ कि क्या? हावा त चिसै छ हौ। ल सरप्राइजिङ डेस्टिनेसन चाहिँ पुगियो, गाडीमा त चढ्ने। अब हामी यहाँबाट वाकिङ हुन्छ। मम्मीलाई चाहिँ यता राखेर हामी चाहिँ चढ्ने हो हल्का माथिसम्म। कतिलाई त यो रेस्टुरेन्टहरू देखेर पनि थाहा पाइसक्नु भयो होला कहाँ पुगेछ भनेर। जस्ट लामो होइन, हामी कति 6:35मा निस्केको, 11 11:15मा पुगिसक्यौँ भनेपछि अब कति टाढा होला आफै बुझ्नु। ल एउटा कोठा चाहिँ लिइराख्नु पऱ्यो नि त।
पनि लाएको छ
हजुर छ हौ, त्यही ब्यागमा छ होला।
अब मिल्ने गेटहरू हिँड्ने होइन।
अँ छ के अरू टन्नै रहेछ त झोलाहरू त। ल यति होला होइन। ल यहाँ बुझाउँला, बसिन्छ गइन्छ ठेगान भएन, अब आएर थाहा हुन्छ।
एकछिन छ।
ओढेर बस्नुपर्छ नि, चिसो त चिसो छ नि अलि।
के हो
2800 मिटरमा छ। टोइलेट चाहिँ कता छ?
यो बनाएको।
हजुर हो टोइलेट बनायो होइन, कलर सलर छ यसमा। ल हाम्रो डेस्टिनेसन चाहिँ अब यहीँ हो। अब आजको लागि चाहिँ म यति नै गर्नु पर्ला। रमाइलो रमाइलो यस्तो यस्तो डाँडातिर भ्यू देख्यो भने लिउँला, नभयो भने चाहिँ यति नै त अहिलेलाई। See you.